सन् 2010मा नेपालबाट युवा प्रशान्ति यात्रा आयोजना भएको थियो। सो कार्यक्रमका लागि युवाहरूले 6 महिनाभन्दा बढी प्रयास गरेका थिए। नेपाली लोकभाकाका भक्ति सङ्गीत, वेदपाठ, वाद्यवादन, धुन र अन्य कार्यक्रमका लागि जोडतोड मेहनत गरेका थिए। रात बिरात दिन बिहान केही नभनी युवाहरू खटेका थिए। 1800 भन्दा बढी सहभागिता नेपालबाट रहेको थियो। कार्यक्रम हुने निश्चित थिएन। आज भोलि गर्दै कार्यक्रम गर्ने दिनहरू सर्दै थिए। त्यतिकैमा धेरैको मनमा अब कार्यक्रम नहुने भो भन्ने चिन्ता नि पलाउन थालिसकेको थियो। हामी निपुण नभएकाले भगवानले हाम्रो कार्यक्रम स्वीकृत गर्नुहुन्न होला भन्ने डर पनि हुन थाल्यो। सेप्टेम्बर 8 को दिन आयो, जुन दिन कार्यक्रम हुने लगभग तय भएको थियो। तर पनि भगवानको सवारी 4-5 बजेसम्म पनि भएन। कति डरले थर्कमान थिए, अब कार्यक्रम नहुने पो हो कि भनेर। आउनुहोला, आउनुहोला, तर अह, भगवान आउनु भएन। भोक तिर्खा नभनी युवाहरू एकटकले मूर्ति झैँ स्वामी आउने द्वार हेर्दै थिए। कोही गायत्री जप गर्दै थिए। त्यतिकैमा साँझ सुरिलो बाँसुरीको धुन बज्यो। ओहो, यो संकेत त स्वामी आउने संकेत हो। सबैको हात खुट्टा जुरमुरायो, मानौ निदाएको लाटो शरीर बिउजियो। घाँटी तन्काई तन्काई यजुर मन्दिरतर्फ हेर्न लागे सबै। ओहो नभन्दै आगो जस्तो तेजिलो वस्त्र, त्यो त स्वामीको रोब हो। स्वामीले उपस्थिति मात्र जनाउनु भएन, कार्यक्रम पूरा हेरिदिनु भई वेदमा सँगसँगै गाई, हरेक तालमा ताल मिलाई सबैलाई व्यक्तिगत आशिष प्रदान गर्नुभयो र नेपाली युवाहरूलाई एक ढिक्का हुन शक्ति दिनुभयो। यसरी सुरु भयो यो अमृत रूपी दिनलाई कृपा स्मरण दिन भनेर मनाउने र कृपा स्मरण दिवस हामीले बुवाको मुख हेर्ने दिनमा मनाउँदै आएका छौँ।